सभामुखको लागि एकजना पुरुष चयन भएसँगै अब महिलाको लागि भने उपसभामुखको बाटो देखिएको छ। यसो त राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि दुईजना आकांक्षी देखिएको छ। उसो त गृहमन्त्री समेत रहेका रबि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हुन्। यति बेला पछिल्लो सरकारको उनी गृहमन्त्री समेत रहेका छन्। भागबण्डको क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीको लागि भने उपसभामुखको बाटो देखिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीमा भित्र पनि उपसभामुखको लागि दुईजना दावेदार देखिएको छ। सत्ता साझेदार दलहरूको भागबण्डामा राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभामुखको पद पाएको बताएको छ। उपसभामुख पदको लागि शुक्रबार मनोनयन दर्ता हुँदैछ। उपसभामुखको उम्मेद्वार चयनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले शुक्रबार बिहान सिंहदरबारमा संसदीय दलको बैठक समेत डाकेको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभामुखको काठमाडौँ निर्वाचित सांसद सोभिता गौतम र समानुपातिक तर्फबाट निर्वाचित झापाकी इन्दिरा राणा मगर दावेदारको रूपमा देखिएको बताएको छ। कानुन विषय अध्ययन गरेकी सोभिताले उपसभामुखको जिम्मेवार पाए आफू तयार रहेको पनि बताउनु भएको छ। मेरो उपसभामुखको लागि दावेदार हो, सोभिताले सेतोपाटीसँग भनेकी छिन्। संसदीय दलको बैठकमा निर्णय हुन्छ, म दावेदारमा राख्छु, उनले भनेकी छिन्। सत्ता साझेदार नेकपा एमाले र नेकपा माओवादी केन्द्र सोभितालाई उपसभामुख बनाउने पक्षमा देखिएको छ। बानेश्वर स्थित संसद भवनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोभितालाई जिम्मेवारको लागि तयार रहन भएको बताएका छन्। तर संसद भवनमा छलफल नभई संयोजकवश सामान्य कुराकानी मात्र भएको उनले जानकारी दिएका छन्। संसद भवनमा एमाले अध्यक्षले के छ चेली भनेर सोध्नुभयो, मैले ठिकै छ भने उहाँले राम्रो छ, संसद चलाउनका लागि अर्थात् सञ्चालनको लागि तयार गर्नुहोस् भन्ने कुरा गर्नुभयो। सोभिताले भने बसेर छलफल भइरहेको होइन, तर सामान्य कुराकानी भएको हो। सभामुखको अनुपस्थितिमा संसद बैठक सञ्चालन गर्नुपर्ने अवस्था आउने भएकोले बलियो क्याबिनेट चाहिने र त्यसको लागि भूमिका आफूले निर्वाह गर्न सक्ने सोभिताले बताएका छन्। टुङ्गो पार्टीको छलफलमा हुनेछ सोभिताले भने, तर मेरो दाबी रहन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीकै अर्का सांसद इन्दिरा राणा मगरले पनि आफू दावेदार नभए पनि जिम्मेवार पाउँदा आफू निर्वाह गर्न सक्ने रहेको बताएको छ। अहिले निर्वाचन भएको पदाधिकारीहरूले समावेशी नदेखाएकोले आफ्नो उपस्थितिमा समावेशी बढाउन सक्ने बताएका छन्।